नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ संचार टिभी। संचार टिभीबाट हरेक दिन हरेक प्रहर हामी नयाँ नयाँ रोचक रोचक समाचार सँगसँगै मनोरञ्जनका कुराहरू लिएर उपस्थित भइरहेका छौँ र हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म निरन्तर लागि नै रहनेछौँ नयाँ नयाँ खबरहरूसँगै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी दाङमा भएको बस दुर्घटनाको ताजा अपडेट लिएर उपस्थित भएका छौँ। दाङमा हिजो शुक्रबार भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 23 पुगेको छ। मृतक मध्ये 23 जनाको शनाखत भएको छ। 19 जना पुरुष र 4 जना महिला गरी 23 जनाको मृत्यु भएको र ती मध्ये 13 जनाको शव शनाखत गरी आफन्तलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। शनाखत हुन बाँकी शव अञ्चल अस्पताल तुलसीपुरको शवगृहमा राखिएको छ। शनाखत दाङको दङ्गीशरण गाउँपालिका 1 बस्ने 20 वर्षीय सञ्जित रतगैया, दाङको घोराई उपमहानगरपालिका 17 बस्ने 18 वर्षीय प्रदीप घिमिरे, दाङकै बबई गाउँपालिका 5 बस्ने 21 वर्षीय कविता खत्री, दाङको घोराई उपमहानगरपालिका 14 बस्ने 19 वर्षीय विजय घरती, दाङको घोराई उपमहानगरपालिका 3 बस्ने बस चालक 26 वर्षीय मदन खत्री रहेका छन्। त्यस्तै रुकुमको भूमे गाउँपालिका 6 बस्ने 28 वर्षीय नरेश ओली, जाजरकोटको भेरीगङ्गा नगरपालिका 4 बस्ने 17 वर्षीय आतिश नेपाली र कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 बस्ने 17 वर्षीय खेमराज भट्टको पनि मृत्यु भएको छ। यसैगरी जुम्लाको चन्दननाथ नगरपालिका 6 बस्ने 16 वर्षीय कुसुम रावल, जुम्लाको चन्दननाथ नगरपालिका 3 बस्ने 17 वर्षीय हिक्मत बोहरा, जुम्लाको चन्दननाथ नगरपालिका 1 बस्ने 17 वर्षीय अर्जुन साई, जुम्लाको हिमा गाउँपालिका 5 बस्ने 17 वर्षीय शैलजया साई र जुम्लाको कङ्कना सुन्दरी गाउँपालिका 5 बस्ने 20 वर्षीय वीरेन्द्र कण्डारा रहेका छन्। वीरेन्द्रको बाँकेको कोलपुर नर्सिङ होममा उपचारको क्रममा शनिबार बिहान 8 बजे मृत्यु भएको हो। घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 मा अवस्थित कृष्ण सेन इच्छुक बहुप्राविधिक विद्यालयका शिक्षक र विद्यार्थीहरू सवार बा 4 ख 9766 नम्बरको बस शुक्रबार साँझ तुलसीपुरको उपमहानगरपालिका 3 राम्री भन्ने स्थानमा दुर्घटना भएको थियो। उनीहरू शैक्षिक भ्रमणका लागि सल्यानको कपुरकोट स्थित वनस्पति उद्यानमा गएर फर्कँदै थिए। घाइते 14 जनाको बाँकेको नेपालगञ्जमा उपचार जारी छ। उनीहरू अधिकांशको अवस्था भने गम्भीर रहेको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिए। यही वर्षदेखि सिटिभिटीको आङ्गिक कलेजको रूपमा स्थापना भएको यो शिक्षालय घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 गैरा गाउँमा सञ्चालन थियो।
त आदरणीय दर्शकवृन्द, तपाईहरू यतिन्जेल हेरिरहनु भएको थियो संचार टिभी। हाम्रो च्यानललाई अझै पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।